अरे, सुन्नुहोस् दाइ, त्यहीँनिर कोही बसेको थियो।
सुन भाइ, बसेको थियो।
अरे, तिमीले यो कुर्सी देखेको छैन? यो मेरो साथीको कुर्सी हो।
अरे, यो लोकल बसको सिट होइन।
हेर्नुहोस्, कुरा अगाडि लेख्नु पर्दैन, यो पहिलेदेखि बसेको थियो।
भाइ, तेरो हाइटको कारण त धेरै त बढेको छैनस्।
सुन्नुहोस् त।
निम्बुको साइज अनि गन्नाको साइजसँग पङ्गा लिनु हुँदैन, सम्झिस् भाइ?
तेरो यो भाइ भाइ भन्न सक्नु, म केही भनौँ?
मेरो मजाक उडाउँछस्।
त्यो होइन, सुन्नुहोस् त।
के भयो? केही गडबड भयो क्या हो?
केही गडबड छैन। तपाईँको सर्ट लिनु। हामी कहीँ अरू ठाउँ गएर बस्छौँ।
यो बच्चा मेरो के गर्छ? तेरो बडी देखेर म डराउँदैन। ओ, यो?
अरे छोड्दैन, जाम यहीँबाट।
साथी, यसले तेरो बेइज्जत गरेछ। जबसम्म यसले माफी माग्दैन, तबसम्म हामी कहीँ पनि जाँदैनौँ।
हत, के भयो? के झगडा भयो?
होइन, केही झगडा होइन।
धेरै ठुलो झगडा भएछ।
तेरो साथी र मेरो साथीको बेइज्जत गरिदियो। अनि यसले माफी माग्नुपर्छ।
साँच्चै हो? सुन्नु, मलाई त केही पनि लाग्दैन। तपाईँहरू थाक्नु भएको होला जस्तो लाग्छ। एकछिन बस्नु, आराम गर्नुहोस्। त्यही पारे नजिकैबाट जुस उ लिएर आउनुहोस्। म यो बिल सबै म आफै भर्छु। जाम, जाम, छिटो छिटो।
ए साथी, जबसम्म यसले माफी माग्दैन, तबसम्म हामी कहीँ पनि जाँदैनौँ।
सही भन्दैछौ। तिमीहरू दुईटा र मेरो साथीसँग माफी माग्नुपर्छ। त्यसपछि तिमीहरू यहाँबाट जान सक्छौ।
हेर्नुहोस्, यो कि धेरै भयो।
यो टोपीवालाको धेरै मासु फले जस्तो छ। यसले केही राम्रो डाक्टरसँग उपचार गर्नुपर्ने जस्तो छ। बस।
सुन, तिमीले धेरै गल्ती गरिसकेछौ। बिना लाइसेन्सको पिस्तोल बोकेर यतना यहाँनिर खुलेआम घुमेर अनि यो पिस्तोल देखेर दुनियाँ डराउने गर्छन्। यो देखेर चाहिँ म जाने मन छैन। म चाहिँ जाँदैन।
लाग्छ तैँले एक्सन देखाउनेको टाइम आयो।